Hello everyone, good morning सबैजनालाई नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँ चाहिँ अमृता गुरुङ पुरा पोचो लाउँदै हुनुहुन्छ डल्लो गुरुङ। म चाहिँ उठेर होइन, मलाई के भयो, म एकछिन उठेर फ्रेस हुनलाई मोबाइल चलाएँ अनि ऊ फेरि उठिहाल्यो। अनि यहाँ पोचो लाएन कसैले भन्दै पोचो लाउन थाल्यो। पोचो लाउँदैछ, म नि भर्खर उठेको हो। अनि म चाहिँ अब यहाँ बाहिर फोहोर निकालेको छु, के अरे फोहोर फालेर आएर अनि नुहाउँछु। डल्लो गुरुङ चाहिँ यहाँ पोचो लाएर पूजा गर्छिन्। अनि हिजो सामान यतै थियो, डल्लो गुरुङले यहाँ राखेछ। आज चाहिँ के अरे अघि त्यो पोचो लायो नि त, यतापट्टि सारेछ। त्यही हो, अब डल्लो गुरुङ आज जाने, त्यही भएर पुरा यसो गरिरहेछ। म चाहिँ यहाँ भट्टा र के भन्छ फर्सीको साग पकाउँदैछु। यहाँ चाहिँ रोटी मार्दैछु। डल्लो गुरुङले चाहिँ के भन्छ पहिला खाना बनाऊ भनेर नुहाएन। यहाँ छ फर्सीको साग। यहाँनिर बेसार हाल्यो। बेसार चाहिँ खास हाल्नु पर्दैन कि रे। अब परियोमा त हालिँदैन नि त, तर मैले हालिदिएको एकछिन सोध्छु। हल्का मसला माथिबाट राख्दै अब चाहिँ यो तरकारी रेडी भयो। अब म चाहिँ अर्को भाँडामा सर्भ गरेर राख्छु। अनि यहाँ फेरि सुकुटी र आलु थोरै बनाउँछु फर्सीको साग। एन्ड then यो चाहिँ भयो भट्टा तरकारी। गाउँघरमा यसरी नै पकाउँछ नि त, सो मलाई चाहिँ त्यही याद आयो, मैले त्यही भएर आज पकाएको। रेडी भयो। यता चाहिँ सुकुटी छ, यो चाहिँ हाम्रो घरको सुकुटी हो, यो बाबाहरूले ल्याउनु भयो। अनि आज मिक्स गरेर पकाइदिनु भएको। यता अब तेल रेडी हुँदैछ। मसला चाहिँ यस्तो नेपाली स्टाइलमा पिसेर हाल्ने हो। जाम, फाइनली तरकारी पाक्यो, अब बजार पुगेर आउँछौँ। फाइनल्ली गाइस, नेपाल जानलाई यहाँ सामानहरू सब रेडी भइसक्यो। यो डल्लो गुरुङको ह्यान्ड क्यारी, यो चाहिँ ब्याग, अनि यहाँ चाहिँ घरको सामानहरू। यो चाहिँ मैले हिजो अलरेडी भिडियोमा देखाइसकेँ। अनि यसले आज चाहिँ फेरि यो घडीहरू अनि के के किनेको रहेछ भाउजूहरूलाई भित्र लाउनुसहरू। यो चाहिँ छोरीको मोबाइल छैन भनेर यहाँ मोबाइल किनिदिएँ। अनि त्यहाँबाट भाउजूलाई चार्जर चाहियो अरे, चार्जर, आइफोनको चार्जर चाहियो अरे, चार्जर यो ब्रेकबाट गएर किनिदिएको चार्जर पनि किनिदिएँ। अब के गर्नु अब, दाजुभाइहरू सबै मोबाइल हेर। डल्लो गुरुङले आज दुईवटा घडी किनेर ल्याएको रहेछ भाइ र मामाको लागि। घडी तर राम्रो ल्याएको रहेछ हो, मलाई नि मन पर्यो।
दामी छ घडी।
है, मैले नि तर मम्मीलाई यो टिटसकै दिएको हो। मम्मीलाई अस्ति औँसीमा कस्तो राम्रो रहेछ, कलर पनि युनिक किनेको रहेछ डल्लो गुरुङले। नेपाल जान सब सपिङहरू प्याकिङ भइसक्यो। अब भोलि उसको फ्लाइट हो। छुट्टी चाहिँ धेरै छैन, जस्ट 15 दिनको लागि। उसको घर बन्दैछ, सो घरको सामानहरू हाल्नुको लागि चाहिँ ऊ जाँदैछ। अस्ति नै नेपाल जाँदा मैले चाहिँ भिडियो बनाइनँ, घर त्यतिखेर बल्ल सुरु हुँदै थियो, सो त्यतिखेर मैले केही पनि देखाइनँ। अब चाहिँ हामी जाँदा चाहिँ घरमा बस्ने गरी जाने हो। डल्लो गुरुङ पछाडि बसेर मक्ख परिरहेछ। म चाहिँ तर आमामा अब 15 दिन डल्लो गुरुङ गएर आउँछ। मलाई पनि जान मन लाग्छ नेपाल, तर के गर्नु, अब अर्कोचोटि जान्छु म नि, सायद अब 5-6 महिनामा जान्छु होला भन्दै। अब भोलि अब म पुऱ्याउन जाने हो कि न, पर्सि पर्दैन, गयो भने बनाउँछु भिडियो सानो, नत्र भने यति नै हो।
धन्यवाद।
धन्यवाद। यो अब भित्रको उसहरू चाहिँ यहाँ भाउजूहरूले यसरी किनिदिएको रहेछ। मैले चाहिँ भोलि किन्ने भनेको, मेरो छुट्टी थियो, भ्याएन नि त। सो अनि कान्छी भाउजूलाई कति कति पिस हाल्दैछ तैँले नानी यो? कति कति पिस हाल्दै यो? 4 पिस? ती तिनवटा सानो ठुलो। अनि घरको नानीलाई, मेरो छोरीलाई त नहाल्दैछ, माछा फेरि एड गरेछ। यहाँभरि नि माछा छ। बाबा बाबा, सामानहरू त थपेको थपेको रहेछ हौ मान्छेले। हामी चाहिँ खानासाना बनायो, बाहिर एकछिन हिँडेको। डल्लो गुरुङको अझै सपिङ बाँकी छ अरे। डल्लो गुरुङ यहाँ हिँड्दैछ, अझै सपिङ बाँकी छ, त्यही भएर यहाँ एकछिन डुलेको। यहाँ अस्ति नै सेल लागेको थियो ब्यागहरू, माथि हिँड्दो। युवामा आएको हामी चाहिँ। यहाँ छ, यहाँ ब्याग। अब हामी यहाँ छिर्छौँ। यहाँ चाहिँ नानीले एयरपोड किन्ने अनि मोबाइलको कभर किन्ने भनेछ यहाँनिर। यहाँ एयरपोड किन्दैछ उमेश मानको लागि। अयो, जहिले नेपाल जाने बेलामा कस्तो हतार हुन्छ। महँगो छ हजुर, के गर्नु हजुर। ल देखा देखा। बाबा, दिन आछ दिन खुट्टामा।
खुट्टामा नि एउटै भएछ है।
रेड रेड लाएर हिँड्छ नेपालमा। अनि पहिला पहिला रातो त बिहा गर्ने बेलामा मात्रै, बिहा गर्नेले मात्रै लाउँथ्यो। आजभोलि त सबै कमन भइसक्यो। तर मलाई बेसरी रातो लाग्यो क्या घाममा, बाहिर त झन् कस्तो रातो छ के। कतिको? 400को हो? 360को।
एसके डलर।
जे होस् भनौँ न त्यति नै। अब हामी चाहिँ सक्यो जस्तो। अब नानीको मोबाइलको कभर मात्रै किन्नु छ। यहाँ चाहिँ खुर्सानी फलेछ गाइजहरू, कस्तो मजाले फलेको के। यही होइन, डल्ले खुर्सानी पिरो हुन्छ है उनीहरूलाई। टमाटर कागती सब फलेछ क्या यो वर्ष। यहाँ छ। मैले त साग एक मुरी हालेछ, मेरो फेभरेट हो। डल्लो गुरुङ यहाँ खाँदैछ। सपिङ भ्याइ नभ्याइ भयो। अब चाहिँ भात खाने म। यस्तो भोक लाग्यो खुर्सानीसँग। चम्चाले खाइदिएको अरे हो, नङ हालेर मान्छेहरूले। ए, सामान यहाँ नानी गुरुङ रेडी भइसक्यो। ट्याक्सी नै आयो, ठिकै भयो, ट्याक्सी नै आयो। ल जान्छ अरे, जान्न पऱ्यो त। ल पैसा देऊ न, मलाई बोकिदिएको भारी हो। चढे जानु भयो। ल ल, तपाईँ अगाडि जाने होला नि। ल ल ल, चढ्नु। पिपी गरिसकेँ के। ल ल ल ल, बाई बाई। हात तेरिका, ऊ त्यो अगाडिकोले बिपिप गरेको हौ। ल बाई बाई।
हालिसक छ के? ल जानु। म चाहिँ लन्ड्री आएँ, डल्लो गुरुङ चाहिँ गयो, एकदम हतार भयो नि त, सो भिडियो नि राम्रोसँग बनाउन पाएन। अनि दाइ नि हुनुहुन्थ्यो, अनि त्यही भएर म चाहिँ गइनँ, जानु पनि भ्याइनँ। लास्टमा के के भयो भयो सामानहरू झन् दाइको पासपोर्ट कहाँ राख्दैछ है, खोज्दा खोज्दा सबै सामानहरू थन्को मन्को गर्नु लाग्यो, त्यही भएर अनि भ्याएन। अनि म चाहिँ लन्ड्री आयो। अब एकछिन यता डुल्छौँ। माहिदी पनि छुट्टी रहेछ अनि आउँदैछ। म चाहिँ यहाँनिर कलर त्यो आँखामा माइक्रो ब्लेडिङ गरेको थियो, अनि त्यहाँ चाहिँ छ कि छैन हेर्छु, भयो भने थप्छु। यो हो नाइट मार्केटको नजारा। यो इन्स्टलहरू त अहिलेसम्मै हटेकै छैन। यो चाहिँ नाइट मार्केटको लाइन। यो चाहिँ बेलुकाको नजारा। म चाहिँ सामानहरू किनेर आइसकेँ तल। औ, कहाँ हिँड्नुभएको? छुट्टी भयो अरे र?
7:30मा हो, बिस्तारै आउँदै घन्टा लाउँछ, 8:30मा आइपुग्छ।
ए बेलुका त दामी रमाइलो हुने रहेछ यता त। म त आएको थिइनँ हौ। माइदी भेटेँ, चिटिक्क परेर आएर रहेछ बिरामी मान्छे नि।
हुन्छ, जाडो भएर।
यो चाहिँ मेरो माहिदीको फेभरेट नुडल हो।
म चाहिँ पोर्क खान्छु, ऊ चाहिँ चिकन।
हामी चाहिँ भेटेर यहाँ खानु आएको, धेरै पछि भेट भयो। ओहो, दाइ चाहिँ यहाँ खाँदै हुनुहुन्छ। मिठो छ दाइ?
आऊ आऊ आऊ,
आऊ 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 भयो
आयो
होइन, झन् के अघि राम्रो भएको थियो है, झन् तपाईँले बिगारिदिनलाई के अघि राम्रो देखेको थियो होइन दाइ?
पसिना आएर
दाइले आएर त्यहाँ मेसी मेसी जसक जसक
राति पनि यस्तै पसिना आयो भनेर सब्सक्राइब नै हाने।
यहाँ दाइले गरिदिनु भएको छैन। यहाँ खाने हो दाइ? यो चाहिँ नेपालीको खाने हो केही कुछ
ओ my God, panipuri
panipuri
यसलाई फेरि बेसी पानीपुरी मन पर्दैन,
हो खानु नि त नि, खाने
पिरो हुन्छ क्या यस्तो।
त्यो धेरै पिरो त हुन्न है।
नहाल्नु भन्नु नि त स्पाइसी।
एक प्लेट
ल हामी चाहिँ अब पानीपुरी खाने।
दिदी, एक प्लेट पानीपुरी गरिदिनु न।
फेरि कसले खाँदैछ? केटा मान्छेले।
शिशिर दाइले, हामी चाहिँ साथी मात्रै हो।
केटा मान्छेले, मलाई मन पर्दैन।
आयो दहीपुरी, दहीपुरी
आयो यति नै हजुर।
पानीपुरी क्यान्सल, दहीपुरी।
You wanna try?
या ल तपाईँ खानु एउटा,
खाउ त, कस्तो खान्छ, कस्तो भएछ भनिदेऊ रिभ्यू।
तपाईँ खाने कि नखाने?
ल कस्तो छ? दामी। मनोकामनाको है। दहीपुरीमा हुँदैन नि त, पानीपुरी खानुपर्छ नि। ल खाऊ, ल खाऊ, दुईजनाले एकजना खाऊ, एकवटा खाऊ, भ्यायो होला, खाऊ न। हेलो, ल अब अर्को ठाउँमा है साथीहरू।
खाइदिउँ न, के हो
ल खाइदियो खाइदियो खाइदियो। ए शिशिर दाई आज शिशिर दाईको फुड भ्लग गरिदेऊ आज, उसलाई मात्रै देखाएर फुड भ्लग।
आजै है, आजै हो। ल ल ल, कुन खाने शिशिर दाइ? कुन खाने शिशिर दाइ? यो चाहिँ सी फुड लाइन हो,
यो मिठो हुन्छ।
यता चाहिँ इन्डियनको हो। अहिले हामी यहाँ पनि ट्राई गर्ने हो। यो चाहिँ भैयाको हो।
मेयोनीज मेयोनीज नहीं, मेरे को चटनी और केचप है।
बाबुको
आओ दिदी, क्या खाओगे बोलो? आओ से खाओ न।
खाने हो के?
बिरयानी, रेड वेज चिकन रोल, समोसा भी है फ्रेश।
अरे त दाइ
चिकन करी।
अम्मामामामामा, इतना त चाहिएन। खाने कि नखाने? खाने दाइ, बिरयानी पनि छ अरे। खाने होइन, यहाँ त उभिएर खाने मात्रै हो। मिठो छ दाइ।
नभए चाहिँ कहिले
हामीले चाहिँ यहाँ बिरयानी मगायौँ, दाइले खाँदै हुनुहुन्छ।
Take care, good night, bye.
सक्दैन। ल फाइनली।
Ano gusto mo maganda? Halika na.
सोल्टिनीले आज हामीलाई ढुक्क खुवाउने रे। यता हेर्नु, देखा आउनु, हेर्नु त, आउनु त भन्न लागेछ। हामी चाहिँ अब यहाँ सब भ्याइसक्यो। अब चाहिँ हामी लेक साइड जान्छौँ एकछिन। कहाँ लान्छ है यो सोल्टिनीले बाङ्गो बाङ्गो? यो चाहिँ नाइट मार्केटको नजारा बेलुकाको। फर्स्टमा आयो चटपटे। पोखराको चटपटे हो या। अनि आएको पनि हामी पोखरामै हो नि त, लेक साइडमै।
पोखराको छेउमा बसेर।
अब भएछ भने अर्को वर्ष खाऊँ है मैले बसेर। ब्युटी ह्यान्ड देखाउने हो कि दिदीको?
कहाँ जाने होला?
तपाईँको अगाडिबाट पो राम्रो आउँछ होला है।
अब नेक्स्ट टाइम चिया खानुपर्छ।
ल ल ल, तान्नु तान्नु, रमाइलो। वा my God, यो चाहिँ फेवाताल नै हो कि यस्तो लाइक फेवातालको डुङ्गा जस्तो पनि राखेको छ है। आज त साह्रै रमाइलो। खानु दाइ मोमो, मोमो गफमा। मिठो छ है, मिठो छ। म त अघाइसकेँ।
भएन, हावाले उडायो। त्यही त हो नि कसम। अँ बच बच, फेरि अगेन अगेन। तिमीलाई मात्रै देखाउँछ म। नाकबाट।
ससेस पनि आयो। के दाइ? ल ल, बाई बाई। दाइ निन्दाल। टु गर्नु, टु गर्नु। हामी तिनजना मात्रै अब जाऊँ।